नमस्कार, म प्रताप पौडेल। यति बेला म दमौली बजारको भोलेटार चोकमा छु। भोलेटार चोकको अवस्था कस्तो छ भनेर आज मैले तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेछु। निकै लामो समय पछाडि मैले यो भोलेटार चोकको विषयमा चाहिँ भिडियो बनाउँदैछु। दमौली बजारको जुन यो फोलेनको सडकदेखि लिएर मैले बुल्ती खोलाको पुलदेखि लिएर माथि नदीको पुलसम्म मैले भिडियोहरू बनाएर हालेँ। तर यो चाहिँ काम भएको थिएन भने यो काम बल्ल सुरु हुँदैछ। तपाईँहरूलाई मैले यो पनि जानकारी गराएँ। भोलेटार चोक हो यो, जुन हाम्रो पुरानो नामले नै भोलेटार चोक भनिन्छ यो ठाउँलाई हामी देख्न सक्छौँ। यति बेला म चाहिँ भोलेटार चोकमा छु। भोलेटार चोकमा चाहिँ यति बेला यो नाला बनाउने काम भएको हामी देख्न सक्छौँ। म यति बेला बिहानै छु, बिहानकै यो 6 बजेको आसपासको भिडियो हो। तपाईँहरूलाई मैले यो पनि जानकारी गराएँ। ल हेर्नुहोस् त, यस्तो छ भोलेटार चोकको अहिलेको ताजा अवस्था। अब यहाँ भर्खर काम सुरु भएको छ। अब हेरौँ के कस्तो बन्छ र यहाँ के के हुन्छ होइन, कस्तो टाइपको बन्छ यो भन्ने कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, यो लक्ष्मण बलियाराले।
यति बेला हामी दमौली बजारको यो भोलेटार चोकमा छौँ।
हजुर,
यो बाटोको विषयमा अथवा यो भोलेटारको विषयमा के जानकारी गराइदिनु न।
मैले भन्नुपर्दा भोलेटारको विषयमा ठिकै छ अहिले। अब यो अन्तर्राष्ट्रिय नियम कानुन अनुसारको कुरो हो।
हजुर
हामीले अब मात्रै भनेर पनि भएन, जे भएछ राम्रै भएको छ, यसलाई हामीले अब मिलाउँदै जानुपर्छ।
हजुर। अनि के कस्तो देखियो त यो अहिले दमौली बजार, कस्तो लाग्छ तपाईँलाई?
अहिले त धेरै राम्रो छैन हजुर, अहिले चाहिँ धेरै राम्रो छ। अब यसलाई अझै हामीले पनि मिहिनेत गऱ्यौँ भने अब दायाँ बायाँ चाहिँ 2-2 मिटर छोड्नुपर्ने, त्यसलाई चाहिँ अलिक व्यवस्थापन मिलाइयो भने अझै राम्रो होला।
हजुर, अहिले हामी ट्याक्कै यो भोलेटार चोकमा छौँ बुवा। यो भोलेटार चोकमा चाहिँ अब पहिलाको जस्तो नै यहीँबाट गाडी लाग्छ कि अथवा कुनै ठाउँ तोकिन्छ कि के छ, यो विषयमा जानकारी छ तपाईँलाई?
खासै यसमा जानकारी त छैन, तर मेरो यसको यहाँको संरचना हेर्दाखेरि थोरै अगाडि पछाडि चाहिँ होला, हुनसक्छ, किनभने त्यो अब यो बाटोको संरचना अनुसार बन्ने हो।
ए हजुर।
मैले त्यही भन्छु।
भनेपछि यो जुन यो अहिले जुन यो लोकल ट्र्याकै भनौँ न यसलाई, एउटा यो लोकल ट्र्याकमा छुट्याइएको छ होइन।
हजुर,
अब यो लोकल गाडीहरू अथवा यताकै स्थानीयहरू गाडीहरू अथवा मान्छेहरू हिँड्नको लागि यो चाहिँ ट्र्याक छुट्याइएको छ। अब यहाँ चाहिँ के गाडी लाग्छ, यो ठाउँमा गाडी रोक्न पाउँछ कि पाउँदैन लोकल?
लोकल गाडीहरू चाहिँ अब योभन्दा अब अरूको पोखरा काठमाडौँको हेर्दाखेरि अब त्यो जस्तो कहाँबाट छुटेर यहाँ आएर बस्ने, अनि पेसेन्जर उठाउँदा लानु चाहिँ पाइन्छ जस्तो लाग्छ।
ए तपाईँको जानकारी अनुसार।
हजुर, मेरो जानकारी त्यसो लाग्छ।
हजुर, भनेपछि निकै सुन्दर दमौली बजार देखिएको छ।
अनि बजार सुन्दर बजार राम्रो छ। अब यो आज हामीले पनि अलि यसलाई अलि मिहिनेत गऱ्यौँ भने अझै राम्रो हुन्छ।
अनि यो सडकको व्यवस्थापनको विषयमा के भन्नु छ तपाईँलाई?
सडकको व्यवस्थापन चाहिँ यहाँ साथीहरू बुझेकै साथीहरू हुन्छ, बुझेरै गर्नुभएको छ यहाँ।
हजुर
यो हामीले मात्रै भनेर पनि भएन, यो अन्तर्राष्ट्रिय नियम हो।
हजुर,
यसलाई अब भए पनि अब यहाँको बुझेका मान्छेहरूले चाहिँ राम्रै सरसल्लाह दिएर राम्रै भयो जस्तो लाग्छ।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
अब के यो भोलेटार चोकमा फेरि पहिलाको जस्तो नै यही ठाउँबाट गाडीहरू बसहरू लाग्ला कि अथवा अरू ठाउँ नै कुन हुन्छ कि, त्यो पनि म तपाईँहरूलाई अर्को नयाँ अपडेट दिनेछु। त्यो पनि सोधपुछ गरेर जानेर कहाँ हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू तपाईँलाई यो भिडियो मार्फत पनि देखाउनेछु। त्यसको लागि केही समय प्रतीक्षा गर्नुहोला र यहाँबाट अब कहाँबाट गाडी लाग्छ भन्ने कुरालाई पनि मैले जोड दिनेछु। मैले यहाँ चाहिँ एउटा स्थानीय बुवासँग केही कुराकानी गरेको थिएँ। स्थानीय बुवाले पनि राम्रै कुरा भन्नुभयो, किनकि यो अब अन्तर्राष्ट्रिय काम हो, अब यो पनि आफ्ना आफ्ना नियम होलान्, अब यसले व्यवस्थापन त पक्कै गर्ला भन्ने कुरा पनि गर्नुभयो। जे गरेको छ राम्रो गरेको छ, राम्रो छ भन्ने कुरालाई पनि जोड दिनुभएको छ। बुवालाई जानकारीलाई पनि धेरै धेरै धन्यवाद। र यो भोलेटार चोक चाहिँ अब कस्तो बन्ला त, म तपाईँहरूलाई चाहिँ यो भोलेटार चोकको विषयमा चाहिँ नयाँ नयाँ भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। यहाँनिर चाहिँ अलिकति उकालो र ओह्रालो हुन्छ होला सायद है। म यति बेला यो माथि टपमा बसेर बोलिरहेको छु। यताबाट दृश्य देख्न सक्छौँ हामी, यो निकै सुन्दर दृश्य जुन यो फोलेनको बाटो अनि यसतिर यो र अनि उतापट्टि साइडमा भएको बाटो छ र फलेनको बाटो यति सुन्दर देखिन सकिन्छ। हेर्नु त दमौली बजार बिहानै यो 6:15 बजेको दृश्य हेर्नु त, मान्छेहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस् त, यहाँ कुनै पनि सटर खोलिएको छैन, तर पनि कतै कतै खोलेको देखिएको छ, नत्र कुनै सटर खोल्नु भएको छैन। तर पनि मान्छेहरू आफ्नो व्यस्तताको कारणले बाहिर जान लाग्नु भएको छ। ल हेर्नुहोस् त, निकै सुन्दर देखेको दमौली बजार, झल्लमल्ल थोरै घाम पनि लागेका छन्। र यही नै हो यो भोलेटार चोकको यो काम चाहिँ अहिले यति बेला भइरहेको छ। यो भोलेटार चोक चाहिँ कस्तो भन्छ, यो चाहिँ यस्तो यतापट्टि ओह्रालो छ, त्यो ओह्रालो हल्का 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 स्लोप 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 टाइपले चाहिँ यता जान्छ है। मैले देखाएँ नि, तपाईँहरूलाई चाहिँ म अलिकति थोरै अगाडि पनि लगेर देखाउँछु के कस्तो छ होइन, त्यो अपडेट पनि म तपाईँहरूलाई दिन्छु। भिडियो चाहिँ हेरिरहनु होला है त। थोरै म अगाडि गएर फेरि केही कुराकानी गर्छु। यो चाहिँ पहिला पुरानो बाटो हो, जुन यो लमजुङबाट अथवा तनहुँकै ब्याज 10तिर खरेबाट आउने अथवा कलेस्टीबाट आउने, अब यता माथि यो समदुरतिरबाट झर्ने, अनि लमजुङबाट आउने, भोलेटारबाट आउने, लमजुङ पसलतिरबाट आउने बाटो हो यो। तपाईँहरूलाई मैले देखाएको अहिलेको त्यो बाटोको अवस्था यस्तो छ। र यो तपाईँले देखिरहनु भएको थियो अलिकति ठ्याक्कै त्यहाँ दुईवटा त्यो बारेको जस्तो देखिएको छ नि, हो त्यो अन्त अगाडिबाट चाहिँ गाडीहरू यति बेला छुट्ने गर्छन्। अब यो बाटो व्यवस्थापन भइसकेपछि बनिसके पछाडि यो बाटो हुन्छ हुँदैन यो जानकारी भएन। यो जानकारी पनि म तपाईँहरूलाई जानेर सोधेर बुझेर चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु। सायद मलाई लाग्छ यहाँ चाहिँ हुन्छ जसलाई, किनकि यो लेभल मिलेको छ, यहाँबाट चाहिँ ट्याक्क निस्किने र यता गएर गाडीहरूले झार्ने अनि सर्लक्क आफ्नो पार्किङ कहाँ छ त्यहाँ गएर बस्ने हुन्छ जस्तो लाग्छ मेरो अनुमान अनुसार है। पक्कै पनि त्यस्तै लाग्छ। यहाँनिर आउने तर जाने, त्यहाँ राख्ने अनि मान्छेहरू झार्ने, छ भने बोक्ने अनि हिँड्ने है। र यो चाहिँ बागबजारतिरको तर्फ म तपाईँहरूलाई देखाइरहेको छु। अब म बागबजार देखाउनेछु। यति बेला हामी देख्न सक्छौँ यहाँ प्लास्टिकहरू निकै बिछाइएको छ, जुन यति बेला पानी पर्ने सिजन छ। यो पानी पर्ने सिजनले गर्दाखेरि चाहिँ यो प्लास्टिकहरूले यो ढाकिएको हो, किनकि यहाँ नभिजोस् भनेर, किनकि काम बिग्रिन्छ भनेर। यो यहाँ फेरि अलिकति हिलोपन भयो भने चाहिँ काम हुँदैन, त्यही भएर यहाँ प्लास्टिक सर्लक्कै बिछाइएको दृश्य हामी देख्न सक्छौँ। अब यो लगभग लगभग छिट्टै यो कालोपत्रे हुने तयारीमा छ यो ठाउँसम्म भने। यतापट्टि चाहिँ अब बिस्तारै काम सुरु भएर यसलाई सम्माउने, यहाँ ग्राभेल गर्ने काम सुरु हुन लागेको छ। हामीले यहाँ मेसिन पनि देख्न सक्छौँ। र यही नै हो, यता माथिको तर्फबाट आएर यसरी झरेर सायद म उता गाडीहरू लगेर पार्किङ गरेर चाहिँ साइडमा राखेर मान्छेहरू झारेर अनि आफ्नो पार्किङतर्फतिर जान्छ जस्तो मलाई लाग्छ। हेरौँ, त्यो पनि म तपाईँहरूलाई सोधपुछ गरेर जानकारी दिने नै छु। यति बेला म चाहिँ यो दमौली बजारको यो भोलेटार चोकभन्दा थोरै माथिपट्टि आएर तपाईँहरूलाई देखाइरहेको छु, जुन यो टपको सबैभन्दा हाइट ठाउँ हो। ल हेर्नुहोस् त, निकै सुन्दर देखेको छ। यतापट्टिबाट घाम झुल्किएका छन्। अब यो दमौली बजार तीव्र गतिमा गाडीहरू रफ्तार आफ्नो वेगमा हिँडिरहेको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, निकै सुन्दर देखियो यो दमौली बजार। यति अल्पो हाइट छ है, हेर्नु नि, मलाई भिडियोमा त खासै देखिँदो रहेछ, तर हाइट नै छ। बिहानको समय भए पनि मानिसहरूको भिडभाड चाहिँ निकै देख्न सकिन्छ। अब कलेज पढ्नेदेखि लिएर अब कतै टाढाको यात्रा पनि गर्ने मानिसहरूको भिडभाड देखिन थालिसकेको छ। मैले तपाईँहरूलाई यो दृश्य पनि देखाइरहेको छु। निकै सुन्दर देखिएको छ है यो साइडतिर चाहिँ घाम, ट्याक्क कुहिरो बादल होइन, ट्याक्क छ लेनको बाटो निकै सुन्दर देखिएको छ। के अब दमौली बजारले मुहार फेरेकै हो त? हेर्नुहोस् त, यति सुन्दर सडक सँगसँगै बजार पनि निकै सुन्दर छ। जुन दमौली बजार भनिसके पछाडि निकै चारपट्टा मिलेको बाटाहरू अनि घरहरू पनि त्यस्तै मिलेको र एउटा राम्रो सुन्दर ठाउँ, एउटा व्यवस्थापन भएको यो बजार हो भन्ने हामीले बुझेका छौँ र त्यही अनुसार चिनेका पनि छौँ। सबैलाई थाहा छ, नेपालकै सबैभन्दा राम्रो चारपाटा मिलेको बजार भनेर नि दमौली बजारलाई चिन्न सकिन्छ। यो सबैलाई थाहा भएकै कुरा पनि हो। म थोरै तपाईँहरूलाई अब भोलेटार चोक हुँदै म तपाईँहरूलाई केही दृश्य अगाडि देखाउनेछु। भिडियो चाहिँ हेरिरहनु होला। अन्त नालाको काम सुरु भइसकेको छ, मैले देखाएको थिएँ अलिकति उता अगाडि। अब यहाँ बिस्तारै नालाको काम हुनको साथसाथै यतापट्टि ग्राभेलको काम पनि सुरु हुन्छ। यहाँ खाने पानीको यो पाइप पनि छ, त्यो पाइप चाहिँ बेला बेला फुटेर दुःख दिन्छ।
त बिहानै यस्तो मिठो घाम लागेको छ, यति राम्रो देखेको छ दमौली बजार। ल हेर्ने यही हो मेन भोलेटार चोक, पहिला गाडी लाग्ने ठाउँ चाहिँ यही नै हो। यहाँ देख्नुभएको छ तपाईँले धेरै मान्छेहरूको हिँडेको ठाउँबाट नै पहिला गाडी छुट्ने गर्थ्यो। ल हेर्नुहोस्, यही नै हो अहिलेको अवस्था यस्तो छ। र यहाँ चाहिँ बिस्तारै काम भएको छ, हिजो पनि भएको थियो र आज पनि हुन्छ। बिहानको समय भएर काम नभएको दृश्य हो यो चाहिँ। म तपाईँहरूलाई थोरै अगाडितर्फको दृश्य देखाउनेछु। लगभग अहिले यति बेला चाहिँ गाडी लाग्ने ठाउँ जुन यो प्रहरी बिटमा अगाडिबाट चाहिँ यति बेला गाडी लाग्छ, त्यो पनि मैले तपाईँहरूलाई देखाएँ। निकै भिडभाड छ, निकै सुन्दर देखिएको छ यो दमौली बजार। म तपाईँलाई देखाइरहेको छु। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। र अर्को भिडियोमा त तपाईँहरूलाई यो भोलेटार चोकको चाहिँ नयाँ अपडेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।